गरौँ अहिलेका मुख्य समाचारबाट। अस्वाभाविक कर वृद्धिको विषयमा सत्तापक्ष र प्रतिपक्ष बीच संसदमा जुहारी। गरिबमाथि अस्वाभाविक कर थपेको कांग्रेसको आरोप, सत्तापक्ष भन्छ अतिरञ्जित गरियो। 3 दशक पुग्न लाग्दा समेत संवैधानिक परिषद संस्थागत भएन, तदर्थ शैलीमा चलाउँदा एकपछि अर्को निर्णय विवादित। पूर्वराजदूत केशवराज झाको काठमाडौंको थापाथलीस्थित निवासमा हत्या, अनुसन्धानका लागि सहयोगी र 2 जना माली पक्राउ। पाठेघर र कलेजोको क्यान्सर रोक्ने खोपबारे धेरैलाई जानकारी नै छैन, सरकारी अस्पतालमा न्यून प्रयोग। र एसियन गेम्समा नेपालको लगातार खराब प्रदर्शन, तेक्वान्दोका दुई खेलाडी पहिलो चरणबाटै बाहिरिए। पौडीकी गौरिकाले पनि हिट चरण पार गर्न सकिनन्।
स्थानीय तहको कर वृद्धिलाई लिएर सदनमा सत्ता र प्रतिपक्षी आरोप प्रत्यारोपमा उत्रिएका छन्। सोमबार प्रतिनिधि सभामा प्रतिपक्षी सांसदहरूले गरिब जनताको ढाड सेक्ने गरी कर बढाउँदा समेत सरकार मुखदर्शक भएको आरोप लगाए भने सत्तापक्षले करको विषयलाई अतिरञ्जित गरेको भन्दै प्रतिवाद गरेको छ।
सोमबारको प्रतिनिधि सभा बैठकमा स्थानीय तहले वृद्धि गरेको करका विषयमा प्रतिपक्षी सांसदहरूले खुलेर आलोचना गरे भने यसको बचाउमा सत्ता पक्षका सांसदहरू केन्द्रित रहे।
अहिले मुलुकमा कर आतंकले गाउँ गाउँका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू त्रसित हुनुहुन्छ। अहिले करको दायरा दोहोरो तेह्रो मात्रामा गाउँका ती गरिब जनताले तिर्नु परेको छ। गरिबीको रेखामुनि रहेका महिलाहरू, दलितहरू, मधेसीहरू, सरकारबाट केही नपाएकाहरू अहिले करको दायराभित्र आफ्नो त्रासपूर्ण जीवन बिताउनु परेको छ। सभामुख महोदय।
सामाजिक सञ्जालमा, पत्रपत्रिकामा र सदनभित्र पनि यो करको विषयलाई लिएर सरकारको धेरै बदनाम गर्ने खालका गतिविधिहरू पनि बाहिर सामाजिक सञ्जालमा देखिएका छन्। सभामुख महोदय, खास गरी करको विषयमा आज स्थानीय तहले लगाएका करका कुराहरूलाई जन्म दर्ता, मृत्यु दर्तामा समेत कर लागेको भन्ने धेरै अफवाहहरू आएका छन्। कहीँ कतै स्थानीय तहले काटेका रसिदहरू प्रमाणको रूपमा आएका छैनन्।
न्यून आय भएका साना व्यवसायीमाथि करभार थोपरे पनि ठूला छलीलाई रोक्न सरकार पूर्णत विफल रहेको विपक्षीहरूको आरोप छ।
प्रगतिशील कर प्रणाली लागू हुनुपर्छ। प्रगतिशील करबारे संसद सदस्य र अर्थमन्त्रीज्यूबीच छलफल हुनु पर्यो। अहिले देशमा प्रगतिशील कर प्रणाली लागू भइरहेको छैन। कर छली सम्बन्धी समाचार पनि प्रकाशित भइरहेको छ।
कर वृद्धिको विषयमा दुई पक्षबीच जुहारी चलेपछि सभामुख कृष्णबहादुर महराले सदनमा उठेका मुद्दामा गम्भीर हुन सरकारको ध्यानाकर्षण गराए।
मान्य सदस्यहरू, आजको विशेष समयमा अन्य विविध विषयहरू लगायत करको र उखु किसानसँग सम्बन्धित विषयहरू उठेको छ। म सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु।
आर्थिक विकास र सुशासनको कडीको रूपमा हेरिएको संघीयता कतै जनतालाई कर थुपर्ने माध्यम मात्रै त होइन भनेर प्रतिपक्षका सांसदहरूले सदनमा आवाज उठाएका छन्। तथापि यसलाई सामाजिक सञ्जाल मार्फत भ्रामक समाचार प्रस्तुत गरी अतिरञ्जित बनाएको सत्ता पक्षको टिप्पणी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथ नवराज पाण्डे, संघीय संसद भवन, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष रहेको संवैधानिक परिषदले सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्ति गर्न जोशीलाई सिफारिस गर्यो। त्यसलाई संसदीय सुनवाई समितिले उल्टाइदियो। त्यो पनि प्रधानमन्त्रीकै पार्टी नेकपाका सांसदहरूको बहुमतबाट। यसअघि निकै विवादका बीच अख्तियार प्रमुखमा लोकमान सिंह कार्कीलाई नियुक्ति गर्दा सर्वोच्च अदालतले उनको योग्यता नै नपुग्ने ठहर गरेको थियो। परिषदले किन परिपक्व र विवादरहित निर्णय गर्न सक्दैन त?
हुन पनि कार्यपालिका, न्यायपालिका र संसदका दुवै सदनका प्रमुख, विपक्ष दलका नेता अनि मुलुककै सर्वोच्च प्रशासक रहने संवैधानिक परिषद आफैमा कुनै संस्था जस्तो भने देखिँदैन। न यसको स्वतन्त्र कार्यालय छ न कर्मचारी। प्रधानमन्त्री कार्यालयको सबैभन्दा उपेक्षित शाखा जस्तो लाग्ने यस निकायमा सूचना र जानकारी लिनका लागि सहज पहुँच पनि छैन। सदस्य सचिवका रूपमा रहने मुख्य सचिवलाई प्रवक्ता तोकिए पनि उनी हतपति फोन नै उठाउँदैनन्। आफै संस्थागत नभएपछि यसका निर्णय परिपक्व र विवादरहित हुने कुरै भएन।
संवैधानिक परिषदले जुन सिफारिसहरू गर्दछ, सिफारिस गर्दाखेरि त्यसको मेरिट हेर्ने, डिमेरिट हेर्ने अनि संवैधानिक परिषदमा त्यसलाई चाहिँ के छ, संवैधानिक परिषदको निर्णयलाई मेच्योर्ड बनाउने काममा चाहिँ नि जुन किसिमको एउटा निकाय, एउटा सपोर्टिङ चाहिँ के छ भने एजेन्सी त्यहाँ चाहिने हो, त्यो छैन र त्यो बन्नुपर्दछ। अब यो यस्ता चिजहरू के हुन्छ भने संविधानको अभ्यासका क्रममा विकास हुने कुरा हुन्छ। योपालि हामीले केही चिज चाहिँ निर्णय गऱ्यौँ, त्यो निर्णयबाट केही सिक्यौँ। जसरी यो तपाईँले प्रश्न उठाउनुभयो, यो बिस्तारै यो चिजलाई सम्बोधन गऱ्यौँ भनेदेखि हामी के हुन्छ भनेदेखि संवैधानिक परिषद पनि एउटा मेच्योर चाहिँ अर्गनाइजेसनको रूपमा अगाडि आउँछ।
सर्वोच्च अदालत लगायत संवैधानिक अङ्गका पदाधिकारी नियुक्तिको सिफारिस गर्नुपर्ने परिषदले कुनै पनि निर्णय लिनु अघि पर्याप्त गृह कार्य र अनुसन्धान गर्ने, योग्यता अयोग्यता र छवि मापन गर्ने पद्धति नै स्थापित गर्न सकेको छैन। त्यसैले राज्यकै प्रमुख अङ्गका सर्वोच्च पदाधिकारी रहने भए पनि संवैधानिक परिषदको काम हलकाराले जस्तो संसदीय समितिमा विवरण पठाउने मात्र भएको छ।
अहिले चाहिँ त्यो खाँचो देखियो, किनभनेदेखि अब पहिले चाहिँ त्यो जिम्मेवारी मुख्य सचिवकै पर्थ्यो र मुख्य सचिवले सबै उसको योग्यता क्षमता सबै हेरेर अनि एउटा नोट तयार गर्ने चलन थियो। अब चाहिँ विवादित हुँदै आएकोले अब छुट्टै किसिमले अलिकति खोज तलास गरेरै सूचनाहरू दिनुपर्ने जस्तो खण्ड चाहिँ देखियो। अब छुट्टै एउटा इकाइको स्थापना चाहिँ आवश्यकै देखियो।
मुलुकमा सुशासन, शक्ति पृथकीकरण र सन्तुलन कायम गर्ने संवैधानिक अङ्गमा पदाधिकारी नियुक्ति गर्नुपर्ने संस्था नै यसरी तदर्थ शैलीमा चल्छ भने त्यसबाट कसरी परिपक्व र विवादरहित निर्णय हुन सक्छ? कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र हेमन्त कटुवालका साथ दीपक आचार्य, काठमाडौँ।
फ्रान्सका लागि नेपालका पूर्वराजदूत केशवराज झाको काठमाडौँको थापाथलीस्थित आफ्नै निवासमा हत्या भएको छ। 80 वर्षका झालाई टाउकोमा चक्कु प्रहार गरी हत्या गरिएको प्रहरीले जनाएको छ। आज बिहान 7 बजेसम्म पनि नउठेपछि श्रीमती र घरमा काम गर्ने सहयोगीले कोठामा हेर्दा झाको शरीर रगतले लतपतिएको देखेपछि प्रहरीलाई खबर गरेका थिए। झा सुत्ने कोठाको झ्यालको जाली काटिएकाले घटना रहस्यमय देखिएको प्रहरीले जनाएको छ। तर अहिलेसम्म हत्याको कारण र व्यक्ति पत्ता लाग्न सकेको छैन। अनुसन्धानका लागि घरमा सहयोगीका रूपमा काम गरिरहेका सानु तामाङ र दुईजना मालीलाई प्रहरीले पक्राउ गरेको छ। झण्डै 3 दशक परराष्ट्र सेवामा बिताएका झा फ्रान्सका राजदूत भएका थिए। विश्व सम्बन्ध परिषदको अध्यक्ष समेत भइसकेका झा अवकाशपछि पनि कूटनीतिक क्षेत्रमा सक्रिय रहेका थिए। उनका श्रीमती, एक छोरा र एक छोरी रहेका छन्। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाको 3 महिनाभित्र एकता गरिसक्ने भनिए पनि साउन मसान्तभित्र पद बाँडफाँड प्रतिवेदन बुझाउने जिम्मेवारी पाएका 7 मध्ये 2 प्रदेशका कार्यदलले अझै प्रतिवेदन बुझाउन सकेका छैनन्। कार्यदलले समायोजन प्रस्ताव टुङ्ग्याउन नसक्दा शीर्ष नेतृत्व बीचको भागबण्डाले नै जिम्मेवारी यकिन हुने भएको छ।
तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता भई 3 महिना अघि गठन भएको नेकपामा 441 सदस्य केन्द्रीय कमिटी बाहेक अरू कुनै संरचनाको एकीकरण भएको छैन। 7 प्रदेश 77 जिल्ला सहित 2 दर्जन भातृ संगठनमा कमिटी बनाउन बाँकी छ। त्यसैगरी पार्टीका 32 विभाग र त्यस मातहतमा रहने अन्य कमिटी पनि बनेका छैनन्। पार्टी समायोजनका लागि साउनभित्रै प्रतिवेदन बुझाउने गरी प्रत्येक प्रदेशमा 4 सदस्यीय समायोजन समिति बनाइएको थियो। आकांक्षी व्यवस्थापनकै कठिनाईले प्रदेश 1 र 2ले अझै प्रतिवेदन बुझाएका छैनन्।
सबैले नै म महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छु भन्ने आत्मविश्वास हुनु नराम्रो कुरा होइन, तर त्यो कहिलेकाहीँ एकदमै निजी महत्त्वाकांक्षा बनेर आइदिन्छ, त्यसले समस्या पार्छ। तर हामी कहाँ अहिले त्यो इन्डोमिटेबल, त्यसलाई दबाउनै नसकिने, त्यसलाई नियन्त्रण गर्न नसकिने त्यो स्थिति होइन। हामी त्यसलाई नियन्त्रण गर्न सक्छौँ। यहाँ अति महत्त्वाकांक्षा कहीँ देखा पर्यो भने त्यसलाई हामी नियन्त्रित गरेर अगाडि बढ्न सक्छौँ।
5वटा प्रदेश कार्यदलले प्रदेश र जिल्ला कमिटीमा समायोजनको खाकासहित प्रतिवेदन बुझाएका छन्। तत्कालीन एमाले र माओवादी मध्ये एकले अध्यक्ष र अर्कोले सचिव लिने गरी भागबण्डाको खाका तयार भएको छ। तर कार्यदल तहमा शक्ति बाँडफाँडको कुरा मिलेको छैन। त्यसैले कार्यदलको सिफारिसलाई आधार बनाएर शीर्ष नेतृत्वले नै पदको बाँडफाँड गर्नुपर्ने अवस्था छ।
सकेसम्म सबैलाई समेट्ने, कतिपयलाई केन्द्रमा सिफारिस गर्ने, कतिपयलाई प्रदेशमा, कतिपयलाई जिल्लामा र जिल्ला कमिटी बनिसकेपछि र प्रदेश कमिटी बनिसकेपछि कतिपय त्यसरी छुटेका साथीहरू हुनुहुन्छ, त्यस्तोलाई हामीले प्रदेशको विभागहरू हुन्छ, सल्लाहकार कमिटी हुन्छ, अरू ठाउँहरू हुन्छ, जिल्ला हुन्छ, त्यसरी समेटेर जाने खालको बनाएका छौँ।
योग्यता क्षमताको मूल्याङ्कन गरी समानताका आधारमा पद बाँडफाँड गर्ने नेताहरूले बताउँदै आएका छन्।
तर कार्यदलले विवाद मिलाउन नसकेर शीर्ष नेताको हातमा पुगेपछि भागबण्डा बिना टुङ्गिने कुनै आधार छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिना र रूपक कोइरालाका साथ दशरथ राई, काठमाडौँ।
बिरामीको यकिन तथ्याङ्क नभए पनि क्यान्सरको समस्या दिनदिनै बढ्दै गएको चिकित्सकहरू बताउँछन्। क्यान्सर लागेमा बिरामीले पाउने शारीरिक कष्ट मात्र होइन, परिवारले बेहोर्ने आर्थिक र मानसिक क्षति अझै अनुमान बाहिर छ। तर क्यान्सर लाग्न नदिन पहिला नै खोप लगाउन सकिने भए पनि यसको पर्याप्त प्रयोग र प्रचार भने गरिएकै छैन।
महिलामा सबैभन्दा बढी हुने पाठेघरको मुखको क्यान्सर विरुद्धको र कलेजो सम्बन्धी क्यान्सर विरुद्धको खोप पनि लगाउन पाइन्छ भन्दा जो कोहीलाई अचम्म लाग्न सक्ला, जसले क्यान्सर हुने सम्भावनालाई न्यूनीकरण गर्छ। चिकित्सकका अनुसार महिलाहरूले यौनिक रूपमा सक्रिय हुनुअघि नै यो भ्याक्सिन लगाएमा भविष्यमा हुन सक्ने पाठेघरको मुखको क्यान्सरको जोखिमलाई कम गर्छ। यस्तै हेपाटाइटिस बी र सीले निम्त्याउन सक्ने लिभर क्यान्सर विरुद्धको भ्याक्सिन पनि उपलब्ध छ।
यो भ्याक्सिन लगाएपछि 90% भन्दा माथि चाहिँ क्यान्सर हुन चान्सेस कम हुन्छ। तर यो भ्याक्सिन लगाएपछि पनि यो हामीले जुन सर्भाइकल क्यान्सर अथवा पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ पनि गर्छौँ हामी, प्याप्समियर, त्यो पनि गरिराख्नुपर्छ। खालि भ्याक्सिन मात्र होइन, भ्याक्सिन पनि लगाउने, अरू स्क्रिनिङ पनि गरिराख्नुपर्छ। हेपाटाइटिसको पनि चान्सेस धेरै नै मोर देन 80% चान्स छ यो क्यान्सर नहुने होइन। तर फ्युचरमै गएर आफ्टर 20-25 इयर्स अब मान्छेको हेपाटाइटिस बी छ अथवा सी छ भने क्यान्सर हुन सकिन्छ, तर भ्याक्सिन लगाएपछि चान्सेस कम हुन्छ।
नेपालमा यस्ता खालका खोप उपलब्ध भए पनि यसको प्रयोग भने निकै कम छ। निजी अस्पतालहरूले यसको प्रयोग बढी गरे पनि सरकारी अस्पतालमा यसको उपलब्धता शून्य जस्तै छ। सरकारले पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप केही जिल्लामा पाइलट प्रोजेक्टको रूपमा समेत प्रयोग गरे पनि महँगो भएका कारण यसको उपलब्धता कम छ।
यी दुईटा क्यान्सरका भ्याक्सिन हुँदाहुँदै हामीले यसलाई परिचालन नगर्नु चाहिँ एउटा दुःखको कुरो हो। यो नेसनल इम्युनाइजेसन प्रोग्राममै हामीले यसलाई राख्न सक्यौँ र सरकारलाई हामीले आग्रह गरेर जोड गरेर यो ल्याउन सकियो भने उनीहरूलाई पाठेघरको मुखको क्यान्सरबाट हामीले वञ्चित गर्न सक्छौँ। साथसाथै यी यस्ता हाई रिस्क ग्रुप छन्, जस्तै स्वास्थ्यकर्मीहरू भए, आइभी ड्रग अब्युजर भए या हेपाटाइटिस बी भएका चाहिँ परिवारका व्यक्तित्वहरू भए, यी व्यक्तित्वहरूलाई चाहिँ हामीले हेपाटाइटिस बी र सीको भ्याक्सिन दिएर उहाँहरूलाई भविष्यमा हुने लिभर क्यान्सरबाट वञ्चित गर्न सक्यौँ भने यो पनि एउटा ठुलो उपलब्धि हुन्छ।
क्यान्सरका कारण धेरैको ज्यान मात्र गइरहेको छैन, कतिपय घर परिवारलाई नै उजाड बनाएको छ। तर क्यान्सर निरोधक सुई उपलब्ध हुँदा पनि यसको सही प्रयोग र प्रचारमा सरकारले किन ध्यान नदिएको हो, यो भने बुझिन सक्नु छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा कृपाल गौतम, काठमाडौँ।
कालीमाटीका तरकारी व्यवसायीले सरकारी अनुगमनको विरोध गरेका छन्। तरकारीको चर्को मूल्यवृद्धि र सिन्डिकेटको अनुगमन गर्दा व्यवसायीले विरोध गरेका हुन्। सरकारले तरकारीको भ्याट बिल मागेको भन्दै व्यवसायीले कालीमाटी तरकारी विकास समितिको कार्यालय अघि विरोध गरेका थिए।
व्यापार गर्न माल उत्पादन गरेको माल ल्याएर यहाँ व्यवस्थित गरेर बेच्ने व्यवस्था, एउटा गाडीको व्यवस्था छैन, एउटा क्रेडको व्यवस्था छैन, एउटा बजारको व्यवस्था छैन। हालहुल ल्यायो, खालखुल बेच्यो, के हो कसो हो के पनि थाहा छैन। आएर एकैचोटि यति बेचेर उति बेच्यो भनेर सरकारले अनुमान गरेर मिल्छ? सरकारले व्यवस्थित गर्नु पऱ्यो नि।
किसानबाट कम मूल्यमा ल्याइएको तरकारी बिचौलियासँग मिलेर मूल्य बढाएको भन्दै सरकारले आज अनुगमन गरेको थियो। प्रदेशको नामाङ्करण, स्थायी राजधानी र एक दर्जन कानुन पास गर्नुलाई कर्णाली प्रदेशले 6 महिनाको उपलब्धिका रूपमा हेरेको छ। साधन स्रोत र कर्मचारीको अभाव अनि अति विकट भौगोलिक अवस्थाका कारण जनअपेक्षा बमोजिम योजना कार्यान्वयन गर्ने काम प्रदेश सरकारका लागि चुनौतीपूर्ण छ।
नामाङ्कन र स्थायी राजधानी सहजै टुङ्गो लगाउन सफल कर्णाली सरकारले एक दर्जन विधेयक पास गरेको छ। यसैगरी कर्णालीको पर्यटन प्रवर्धनका लागि रारा पर्यटन महोत्सव मनाउने घोषणा गर्दै प्रधानमन्त्रीबाट उद्घाटन समेत भएको छ। कानुन बनाउनु र पर्यटन वर्ष घोषणा गर्नु यस क्षेत्रका जनताको अपेक्षा होइन। देशकै विकट कर्णालीमा यातायात सञ्जालको विकास, रोजगारी, शिक्षा, स्वास्थ्य र खाद्य सुरक्षा जस्ता मुख्य मुद्दा छन्। भौगोलिक अवस्थाका कारण कर्णालीको विकासका लागि थुप्रै चुनौती भए पनि छोटो समयमै निराश भइहाल्नुपर्ने अवस्था नरहेको सरकारको भनाइ छ।
जनताका अपेक्षाहरू थिए, स्थायी सरकार 3/3 4/3 ल्याएको सरकार निकै बढी नै गर्ला भन्ने अपेक्षा स्वाभाविक ढङ्गले छन्, तर त्यो चाहिँ हामी गर्न सकेको अवस्था चाहिँ होइन।
कारण के हुन् भन्दाखेरि हामीले नीति छैनन्, हामीले नीति बनाउनु पर्ने छ, कानुनहरू छैनन्, कानुन बनाउनु पर्ने छ, नयाँ संरचनाहरूको निर्माण स्वयं हामी आफैले गर्नुपर्ने अवस्था छ। र फेरि कर्णाली जस्तो अति चुनौतीपूर्ण विकासका अवस्था भएको ठाउँ प्रदेश भएको नाताले पनि हामीले यसलाई अलिकति वस्तुस्थिति निष्ठ चाहिँ बनाएर अगाडि बढ्न अलिक चुनौतीपूर्ण नै छ। जनताको जुन अपेक्षा हो त्यो पुरा गर्न नसके पनि तर निराश नहुनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
जनअपेक्षा अनुसार काम गर्न नसके पनि मन्त्रीहरूले 6 लाखसम्म भ्रमण भत्ता लिएकोमा आलोचित हुनु परेको छ। सरकारले जनतामाझ गरिएका बाचा अनुरूप कामलाई गति दिन त सकेको छैन नै, महत्वाकांक्षी नीति तथा कार्यक्रम कार्यान्वयन समेत चुनौतीपूर्ण छ।
अहिले नै अब केही भएन भन्न पनि भनिहाल्न पनि छिटो हुन्छ होला, किनभने लामो समय 5 वर्षसम्मलाई सरकार हो, 4-5 वर्षसम्मलाई चल्ने सरकार हो। अहिले 6 महिनामा नै केही भएको छैन भन्न पनि छिटो हुन्छ। तर जुन रूपमा गति लिनुपर्ने हो, जुन सिम्टमहरू देखिनुपर्ने हो, त्यो चाहिँ केही पनि देखिएको छैन।
स्थानीय तहले जथाभावी कर बढाउँदा प्रदेश सरकार मूक दर्शक भएको र जनतालाई अनुभूति हुने गरी काम गर्न नसकेको स्थानीयको भनाइ छ।
स्थानीय तहमा पनि करको वृद्धिहरू देख्दाखेरि अहिले सङ्घीय संरचना बनिसकेपछि जुन प्रदेश सरकारबाट हामीले आशा गरेका, जनताले आशा गरेका सेवा सुविधाहरू त्यति सहज रूपले झन पाउन सकिरहेको हामीले महसुस गरेका छैनौँ।
सङ्घीय, प्रदेश र स्थानीय सरकारले बनाउने कानुन र क्षेत्राधिकारका विषयमा समेत प्रदेश सरकार अल्मलिएको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, सुर्खेत।
अति प्रज्वलनशील एलपी ग्यासको अव्यवस्थित र मापदण्ड विपरीत सञ्चालनले धादिङमा दुर्घटनाको जोखिम बढाएको छ। मुख्य राजमार्गको छेउमै सञ्चालित ग्यास उद्योगले सामान्य सुरक्षा सतर्कता पनि अपनाएका छैनन्।
धादिङको विशालटारमा सञ्चालित यो श्रीमाया ग्यासको बोटलिङ प्लान्ट हो। राष्ट्रिय राजमार्गबाट मुस्किलले 70 मिटरको दूरीमा रहेको यो प्लान्ट विशालटार बस्तीसँग जोडिएको छ। बस्तीबाट कम्तीमा 500 मिटर पर राखिनुपर्ने मापदण्ड भए पनि यो ग्यास कम्पनी गाउँकै बीचमा छ। न्यूनतम मापदण्ड पुरा नगरी सञ्चालित श्रीमाया जस्तै धादिङमा 13वटा ग्यास कम्पनी छन्। ग्यास उद्योगमा अपनाउनु पर्ने सुरक्षा संवेदनशीलतामा कुनै पनि कम्पनीले ध्यान दिएका छैनन्। ग्यास उद्योग नियमन गर्ने आयल निगमले भने भएका उद्योग व्यवस्थित गर्नुको सट्टा नयाँलाई सञ्चालन स्वीकृति दिएको छ।
हाम्रो गाउँपालिका अन्तर्गत छ, तर त्यसको अनुगमन र निगरानी गर्ने काम गुणस्तर विभागले गर्छ। गुणस्तर विभाग कति बेला आउँछ, नापतोल तथा गुणस्तर विभाग कति बेला गरेर जान्छ, उसको नियमित प्रक्रिया छ, कति बेला आएर जान्छ हामीलाई ठ्याक्कै थाहा हुँदैन।
प्रमुख राजमार्ग, बस्ती, विद्यालय, होटल लगायतका सार्वजनिक स्थलमा सञ्चालन नगर्ने गरी स्वीकृति पाएका ग्यास उद्योगहरू यी क्षेत्रमै मनपरी ढङ्गले सञ्चालित छन्।
धेरै कुरा समस्या छ, किन भन्दा अब गन्ध आउँछ बढी, घरमा कहिले अब आएर ठोक झर्ला भन्ने डर, कहिले आएर अब यो के हुन्छ भन्ने प्रलय हुन्छ भन्ने पनि डर छ यो।
तातेको ग्यास बुलेटलाई पानीको फोहोरा दिएर चिसो बनाउने, हरेक उद्योगमा अग्नि नियन्त्रकका पर्याप्त उपकरणहरू जडान हुनुपर्ने, बाह्रै महिना पानीको पर्याप्त व्यवस्था गरेको हुनुपर्ने, उद्योग परिसरका विभिन्न स्थानमा आगो नियन्त्रण गर्ने उपकरण जडान गरेको हुनुपर्ने मापदण्ड छ। तर यहाँका कुनै पनि ग्यास उद्योगले यस्तो मापदण्ड पूरा गरेका छैनन्।
पहिला अनुगमन गरेर त्यो मापदण्डभित्र पर्छ कि पर्दैन, त्यसले कहाँ बनाउँछ, कसरी बनाउँछ, अनि त्यहाँ बस्ती पर्छ कि पर्दैन, अथवा अन्य त्यो कारणले अन्य चाहिँ दुर्घटनाहरू निम्ताउँछ कि निम्ताउँदैन, त्यो सबै कुरो हेरेर मात्रै अनुमति दिनुपर्ने हुन्छ। र अहिले चाहिँ अब तपाईँले भनेअनुसार वास्तवमा त्यो अवस्था चाहिँ देखिएन।
धेरैजसो ग्यास उद्योगसँग पुराना सिलिन्डरहरूको सुरक्षा परीक्षण गर्ने उपकरण नै छैन। यसले उद्योग स्थलमा मात्र नभई ग्यास प्रयोगका क्रममा पनि जोखिम थपेको छ। ग्यास जस्तो संवेदनशील उद्योग सञ्चालनमा उद्योगीहरूले गरिरहेको लापरवाहीले दुर्घटनाको जोखिम बढाउँदा पनि नियमनकारी निकाय मूकदर्शक बनेको छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ।
धितोपत्र बोर्डले जलविद्युत आयोजनाको प्राथमिक सेयर आइपिओ निष्कासनमा कडाई गर्ने भएको छ। बोर्डले जलविद्युत क्षेत्रमा नियामक निकाय नभएकाले सर्वसाधारणको रकम जोखिममा पर्न नदिन आइपिओ अनुमति दिनु अघिको प्रक्रियामा केही नयाँ शर्त थपेको हो।
विद्युत कम्पनीलाई नियमन गर्ने विशेष निकाय नभएको भन्दै धितोपत्र बोर्डले सेयर निष्कासन गर्नु अघि केही अनिवार्य प्रावधान पालना गर्नै पर्ने व्यवस्था गरेको हो। नयाँ व्यवस्था अनुसार अब जलविद्युत कम्पनीले सेयर निष्कासन गर्दा आयोजना निर्माण सम्पन्न गर्ने अवधि, प्रति मेगावाट लागत, आयोजनाका सम्भावित जोखिम विश्वसनीय निकायबाट रेटिङ भएकै हुनुपर्ने र नाफा दिन थाल्ने अवधि पनि खुलाउनु पर्नेछ। त्यसपछि मात्र धितोपत्र बोर्डले प्राथमिक सेयर निष्कासनका लागि अनुमति दिनेछ।
नियमन निकाय छैन, त्यसले गर्दाखेरि भनौँ न जोखिम बढी नै छ हैन। त्यो हिसाबमा चाहिँ हामीले डिस्क्लोजर, हामी रेगुलेटरको रूपमा त हामीले डिस्क्लोज गराउने हो। त्यसैले त्यो रूपमा चाहिँ हामीले गरेको काममा अहिले चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि तपाईँको जुन हाम्रो विवरणपत्र छ, विवरणपत्रको पहिलो पृष्ठमा चाहिँ जुन जोखिमहरू हुन सक्छन् भन्नाले रेटिङ के हो, त्यसको पर मेगावाट कस्ट कति छ, उसको नेटवर्थ कति छ।
अहिलेको व्यवस्था अनुसार जलविद्युत आयोजनाहरूले कुल लगानीको बढीमा 49% सम्म सेयर निष्कासन गर्न सक्नेछन्। त्यसमा अधिकतम 10% स्थानीयवासीलाई सेयर दिनुपर्ने हुन्छ। यसरी सेयर जारी गर्दा गलत नियत भएका प्रवर्धकले यथार्थ जानकारी नदिई सेयरका नाममा सर्वसाधारणबाट रकम सङ्कलन गरेर अपचलन गर्न सक्ने जोखिम देखिएकाले यस्तो व्यवस्था गरिएको बोर्डले जनाएको छ। जलविद्युत क्षेत्रका लगानीकर्ता पनि यस्तो व्यवस्थाले जलविद्युत क्षेत्रप्रतिको विश्वास अझ बढ्ने र जोखिम कम हुने बताउँछन्।
हाइड्रो सेक्टरको गरिमालाई जोगाउनलाई यसले ठुलो भूमिका खेल्छ, किनभनेदेखि त्यो लगानीकर्ताहरू जसले पब्लिकमा गएपछि उसको पनि एउटा उत्तरदायित्व र जवाफदेहिता हुन्छ, किनभने त्यहाँ पब्लिकको पनि सेयर चाहिँ भइसकेको हुन्छ। अब इन्भेस्टरको मात्रै सेयर भएन, पब्लिकको सेयर पनि भएको हुनाले गर्दाखेरि उसलाई चाहिँ ऊप्रति जवाफदेही हुनको लागि पनि उसले सर्टेन गभर्नेन्स र रुल्स चाहिँ फलो गर्नुपर्छ।
कतिपय जलविद्युत कम्पनीहरूबीच आयोजना बनाउन जथाभावी रूपमा सेयर निष्कासन गर्ने प्रवृत्ति रहेकामा बोर्डको नयाँ व्यवस्थाले लगानीकर्ताको लगानी सुरक्षित हुने र जलविद्युत कम्पनीमाथि विश्वास बढ्ने आशा गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र पशुपति बुढाथोकीका साथ दिवाकर पन्त, काठमाडौँ।
विषयगत कार्यालयहरू स्थानीय तहमा समायोजन गर्ने भनिए पनि विराटनगरमा रहेको क्षेत्रीय पशु सेवा निर्देशनालय समायोजन नहुँदा भवन स्थानीय तहलाई हस्तान्तरण गरिएको छैन। तर महानगरपालिकाले भने भवन खाली गर्न दबाब दिइरहेको छ।
विराटनगर तीनटोलियामा रहेको क्षेत्रीय पशु सेवा निर्देशालयमा प्रदेश नम्बर 1 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बसेपछि पशु सेवा निर्देशालय जिल्ला पशु सेवा कार्यालयमा सर्यो। क्षेत्रीय पशु सेवा निर्देशालयलाई के गर्ने भन्ने विषयमा सरकारले अझै निर्णय गरेको छैन। सरकारले क्षेत्रीय पशु सेवा निर्देशालयलाई के गर्ने भन्ने निर्णय नगरेको हालको अवस्थामा विराटनगर महानगरपालिकाले भने जिल्ला पशु सेवा कार्यालयको सबै सम्पत्ति हस्तान्तरण गर्न दबाब दिइरहेको छ।
क्षेत्रीय पशु सेवा निर्देशनालयको 16-17 जनाको टिमै तपाईँको दुई चारवटा कोठामा खुम्चिएर बसेको छ। एउटा कोठामा तपाईँको फर्निचर एकमाथि अर्कोमा राखेको छ। अब अहिले उहाँहरूलाई हटाएर चाहिँ तपाईँको अहिले चाहिँ कसरी दिन सकिन्छ?
विषयगत कार्यालय स्थानीय तहमा आइसकेपछि सबै सम्पत्ति पनि स्थानीय तहले पाउनुपर्ने महानगरका पदाधिकारीको तर्क छ।
विषयगत कार्यालयहरू हाम्रो मातहतमा हो, यो त्यसको सम्पत्तिदेखि लिएर सबै कुरा हस्तान्तरण गर्नुपर्छ। कर्मचारी चाहिँ विषयगत कार्यालयको हामी कहाँ आउने, त्यहाँको कर्मचारीहरू चाहिँ सम्पत्तिहरू चाहिँ किन आउने, सम्पत्ति चाहिँ अब क्षेत्र कार्यालयको रूपमा जाने अथवा प्रदेश कार्यालयको रूपमा रहने हुँदाखेरि हामीलाई समस्या भएको छ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 18 को साथले जिल्ला समन्वय समितिका सभापतिको अध्यक्षतामा गठन गरेको उपसमितिको असार 31 गते बसेको बैठकले भने जिल्ला पशु सेवा कार्यालयको प्रशासनिक भवन र निवास स्थानीय तहलाई हस्तान्तरण नगर्ने निर्णय गरेको छ। यो घटनाले केन्द्रीय, प्रदेश र स्थानीय सरकारबीच समस्या समाधान गर्ने विषयमा कुनै पहल भएको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारको 6 महिनाका कामलाई कसरी मूल्याङ्कन गर्नुभएको छ? ए उत्साहजनक, बी सन्तोषजनक र सी निराशाजनक। जनमतको अन्तिम परिणाम यस्तो छ। ए उत्साहजनकमा 2%, त्यसैगरी बी सन्तोषजनकमा 22% र सी निराशाजनकमा 76%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, आयल निगमले मापदण्ड पूरा नगरेका ग्यास उद्योगलाई किन सञ्चालन अनुमति दिएको होला? ए व्यवसायीसँगको मिलेमतोले, बी दुर्घटनाप्रति सचेत नभएर।
जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज।
जनताको आवाज।
रेफरल अस्पतालको रूपमा समेत परिचय बनाउँदै गएको यो भरतपुर अस्पतालमा दैनिक 7 देखि 800 बिरामी उपचारका लागि आउँछन्। तर यहाँ आउने अधिकांश बिरामीले उपचार सेवा लिन निकै झन्झट बेहोर्नु परेको गुनासो गरिरहेका छन्। यसै सन्दर्भमा आज हामीले अस्पताल आएका बिरामी तथा आफन्तहरूलाई सोधेका छौँ, यो अस्पतालबाट उपचार सेवा लिन के कस्ता कठिनाइहरू भोग्नु परेको छ।
यहाँ लाइनको एकदम समस्या छ। अब म यस्तो खुट्टा भाँचिएको अपाङ्ग जस्तो मान्छे भित्र छिर्नै यति कठिनाइ छ कि जहाँ पनि लाइनै लाइन छ, अव्यवस्थित छ।
डाक्टर साहबको पालो लिनलाई धेरै गाह्रो छ। लिइसकेपछि उहाँले के के लेखिदिनुहुन्छ अनि त्यो अनुसारको फेरि गएर जाँच गराउनु पर्यो।
12 बजीसम्म आउँदाखेरि तपाईँ टिकट नै लाग्ने होइन, अनि 12 बजीदेखि 1 बजेपछि ती प्राइभेट चार्ज नै लाग्ने।
सुविस्ता त के छ र, हामी बुढाबुढी अब बिमारी छ, अडिन सकेको छैन।
बिरामी यस्तो लिएर आउँदा धेरै बेर उभिन पर्ने, वृद्ध लिएर आउँदा पनि अघि जाउँ भन्दा नपाइने, एक कष्ट त एकदम बहुत कष्ट छ।
2 घन्टा 3 घन्टा लाइन बस्नुपर्छ, एक ठाउँमा त लाइन बसेर हुने नि, उपचार गर्ने ठाउँमा लाइन बस्नुपर्छ।
बिहान टेस्ट गर्ने भनेर चाहिँ रगत तानेर लैयो, अनि जब बेलुकातिर बोलाइयो 5-6 बजीतिर, अब 6 बजीतिर म आएँ। आएपछि अनि उहाँले के भनिदिनु भयो भने तपाईँको त ब्लडको त अब कहाँ गएछ, फेरि रिचेक गर्नु पऱ्यो भनिदिनु भयो। बिरामीलाई चाहिँ अब उहाँ डाक्टरले चाहिँ रिपोर्ट खोजिया, यहाँ हरायो।
एक दिन टिकट लिँदा नै ठिक्क हुन्छ, एक दिन चेकअप गर्न नै र अर्को दिन त्यो रिपोर्ट गर्न नै यति लामो लङ टाइम जान्छ कि त्यो टिकट लिएर एक दिनमै यो काम गरौँला भन्ने सम्भवै छैन।
मान्छे हेरेर काम गर्ने हो कि खै के हो, खासै ऊ राम्रो तरिकाले उयो गरिदिँदैन।
प्रादेशिक स्तरको अस्पताल बनाउनु पर्ने आवाज उठिरहेका बेला राज्यले यस्ता अस्पतालबाट प्रदान गरिने सेवा प्रविधि मैत्रीसँगै गुणस्तर र छिटो छरितो बनाउन पहल गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्राका साथ प्रवीण दत्त, भरतपुर, चितवन।
खेलकुद समाचार।
मलेसियामा यही भदौ 13 गतेदेखि हुने एसिसी एसिया कप क्रिकेट छनौट क्रिकेटको तयारीका लागि नेपाली क्रिकेट टिम श्रीलङ्का प्रस्थान गरेको छ। श्रीलङ्का प्रस्थान गर्नुअघि कप्तान पारस खड्का सहितको टोलीलाई सभामुख कृष्णबहादुर महराले बालुवाटार स्थित आफ्नै निवासमा बोलाएर विदाई गरेका थिए। विदाईपछि पत्रकारलाई प्रतिक्रिया दिँदै कप्तान पारसले श्रीलङ्कामा राम्रो अभ्यास गरी कमजोरी सुधार गरेर मलेसिया जाने बताए। उनले प्रतियोगिता टिमका लागि निकै महत्त्वपूर्ण भएकाले टिममा हाल कायम मोमेन्टम यथावत राख्ने धारणा राखे।
सबै टिमले सबै टिमको प्लेयर्सहरूले चिनेको पनि छन्। हामीले UAE, Hong Kong, Malaysia, Singapore, Oman सबैको प्लेयरलाई हामीलाई पनि चिन्छन्, हामी पनि उनीहरूलाई चिन्छौँ। त्यसले गर्दा अब I think it will come down to tactical मुभहरू, हामीले कसरी उनीहरूको प्लेयरहरूलाई काउन्टर गर्छ। I'm sure उनीहरूले पनि त्यही सोचले अगाडि आउनेछन्। It's going to be challenging, but as a team हामी प्रिपेयर्ड छौँ, टिममा रेडी पनि छ र 29 तारिकबाट जब प्रतियोगिता सुरु हुन्छ, we want to put in our best performance.
यति इजी छैन, यति च्यालेन्ज छ। अहिले टिम सबै टिम राम्रो छ त्यहाँनिर होइन, र एक दुसराले खेलिसकेको पनि छौँ हामी त्यहीँ सबैले सबैसँग। सो जसले क्लिक गर्छ त्यसले म्याच जित्ने हो त्यहाँनिर। सो कोसिस गर्ने हो हामीले एकदम राम्रो क्रिकेट खेल्ने हो र एसिया क्वालिफाई गर्ने हो। श्रीलङ्का प्रस्थान गरेको 20 सदस्यीय नेपाली टिममा 14 खेलाडीसहित manager, coach, physio, trainer, batting consultant र भिडियो एनालिस्ट रहेका छन्। हाल सिपिएल खेलिरहेका सन्दीप लामिछाने भने उतैबाट मलेसिया आउनेछन्। श्रीलङ्कामा एक साताको अवधिमा नेपालले स्थानीय क्लबसँग 3वटा अभ्यास खेल खेल्नेछ। त्यसपछि नेपाली टोली उतैबाट भदौ 11 गते मलेसिया जानेछ। नेपालले एसिया कप छनौटको आफ्नो पहिलो खेल भदौ 13 गते ओमानसँग खेल्नेछ। कैलालीको धनगढीमा रहेको क्षेत्रीय रङ्गशालाको निर्माण सम्पन्न नभई छैटौं राष्ट्रिय खेलकुद प्रतियोगिता गरियो। राष्ट्रिय खेलकुद सम्पन्न भएको 6 वर्ष बितिसक्दा पनि रङ्गशाला निर्माण कार्य अझै सकिएको छैन। उल्टै करोडौं खर्चेर त्यतिखेर निर्माण भएका संरचना समेत अहिले जीर्ण भएका छन्।
2068 सालमा आयोजना भएको छैटौं राष्ट्रिय खेलकुदका बेला ढिलो गरी निर्माण सुरु गरिएका कारण पूर्वाधार नै पूरा नभएकै अवस्थामा प्रतियोगिता गरियो। तर बहुवर्षीय योजनाका आधारमा यो रङ्गशालाको काम गर्ने भनेर योजनामा पनि राखियो। तर यतिका वर्ष बितिसक्दा पनि पूर्वाधार पूर्ण बन्नु त कता हो कता, भएका संरचना पनि जीर्ण बनेका छन्।
गोल्ड कप लगायतका विभिन्न प्रतियोगिता आयोजना गर्दा पनि आयोजकले मर्मतमा ठूलो रकम खर्चेर प्रतियोगिता गर्नुपर्ने बाध्यता छ।
एकदमै यहाँ चाहिने जीर्ण छ। अब यो पछाडि कपडलको चाहिने यो बिल्डिङ देख्न सक्नुहुन्छ हजुरहरूले होइन। त्यसमा चाहिने अहिले पनि टालटुलदेखि लिएर अब प्लास्टर नभएको ठाउँमा चाहिने डाइरेक्ट पेन्टहरू गर्ने कामदेखि लिएर यहाँ चाहिने एकदम त्यो पैसा खाने हिसाब मात्रै भएको छ।
मैदानको सुरुवाती संरचना बाहेक यो मैदानमा 3वटा ब्लक प्याराफिट थपिएका छन्। तर विवादै विवादका बीच यी प्याराफिट बनाउँदा पनि अख्तियारमा मुद्दा पर्नेदेखि स्थानीयको अवरोध पनि नआएको होइन। तर अझै पनि प्याराफिट पूर्ण मर्मत हुन सकेको छैन। ग्राउन्डमा पुरै पानी र घाँस छ भने प्याराफिटको ट्रस्टमा समेत प्वाल परिसकेको छ। प्रवेशद्वारमा प्लास्टर समेत नगरिकन रङरोगन लगाइएको छ। क्षेत्रीय खेलकुद विकास समितिका कर्मचारी र प्राविधिकहरू भने आफूहरू यसबारे जानकार नभएको बताउँछन्।
छोटो समयमा चाहिँ यो भौतिक पूर्वाधार निर्माण गरेर छैटौँ खेलकुद गर्ने भन्ने कार्यक्रम हो त्यति बेला र छैटौँ खेलकुद प्रतियोगिता भयो भने ठेकेदारले चाहिँ काम ढिला गरेर चाहिँ यो काम सम्पन्न नहुन सकेको हो। र अहिले आउँदाखेरि ठेकेदारले जति काम गरेको छ त्यति पेमेन्ट लगेर जानुहोस् भन्दाखेरि उहाँ चाहिँ होइन, मैले जति काम गरेको छु, धेरै काम गरेको छु, धेरै पेमेन्ट लिन्छु भनेर उहाँले अहिले माग गर्नुभएको।
यता पूर्वाधार निर्माण पूरा नगर्दै तिनै संरचनामाथि जिल्ला खेलकुद विकास समितिले मर्मत लगायतमा लगानी गरिरहेको छ। निर्माण कम्पनीले काम अलपत्र पारेपछि आफूहरू मर्मतमा लागेको खेलकुद पदाधिकारी बताउँछन्।
जस्तै त्यहाँको मान्छेले अख्तियारमा हाल्ने, अर्को गर्ने अनि अर्को गर्ने डरले पनि त्यो चाहिँ छुटेको बजेट पनि धेरै समयसम्म काम गर्न सकेन र हामीले बजेट नआएर पनि हामीले काम गर्न सुरु गऱ्यौँ र त्यसलाई चाहिँ जीर्ण अवस्थामा रहेकोलाई सुधार गर्न लाग्यौँ।
छैटौं राष्ट्रिय खेलकुदमा दिवा निर्माण सेवाले ग्राउन्ड, एथलेटिक्स ट्र्याक र प्याराफिटको 5.5 करोडमा ठेक्का लिएको थियो। तर अहिलेसम्म निर्माण पूरा नहुँदा परिषदले काम स्वीकृत गरेको छैन। निर्माणको साइड हेर्ने जिम्मा पाएका शेरबहादुर खड्का सबै काम आफूहरूले पूरा गरिसके पनि परिषदले 1 करोड 65 लाख रुपियाँ भुक्तानी नदिएको दावी गर्छन्। खेलकुद संरचना निर्माणमा देखिएको लापरवाही र गुणस्तरले यसमा भ्रष्टाचार भएकोले निष्पक्ष छानबिन गर्न स्थानीयले आग्रह गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकरा जोशी, धनगढी।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार राति 10:30 बजे अङ्ग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।